नमस्कार। आज हामी रवि लामिछानेको पछिल्लो कानुनी अवस्था र त्यसको वरिपरि घुमिरहेको राजनीतिक माहौलबारे कुरा गरौँ है त। हामीसँग भएका स्रोतहरूले चाहिँ सुप्रिम सहकारी ठगी प्रकरणमा उहाँको जुन थुनाको कुरा छ अनि रिहाईको लागि भइरहेको प्रयास होइन त, यिनै विषयमा केन्द्रित छन्।
हो, एकदम। यसलाई अलिक गहिरिएर हेरौँ न त।
ल, अब हेर्नुहोस् है, उच्च अदालत अनि सर्वोच्च अदालतले समेत उहाँलाई थुनामै राख्नुपर्छ भनिसक्यो। तर उहाँ फेरि जिल्ला अदालतमै पुग्नु भएको छ नयाँ निवेदन लिएर।
हो, यो चाहिँ अलि चाखलाग्दो कुरा हो। सर्वोच्चले निर्णय गरिसकेपछि फेरि तल जिल्लामा फर्कनु, यसले उहाँले कानुनी उपचारको हरेक सम्भावना खोजिरहनु भएको देखाउँछ।
उहाँले यो पटक निवेदन दिँदा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र विशेष गरी दफा 71लाई आधार बनाउनु भएको छ रे।
हो, दफा 68 धरोटी वा ब्याङ्क जमानतको कुरा हो, अनि दफा 71ले चाहिँ मुद्दाको जुनसुकै अवस्थामा पनि त्यो थुना वा जमानतबारे निर्णय गर्ने अधिकार दिन्छ अदालतलाई।
भनेपछि माग चाहिँ के हो त ठ्याक्कै?
माग चाहिँ त्यो जुन कुल बिगो छ नि, 10 करोड 69 लाख, त्यसमा आफ्नो भागमा पर्ने जति रकम हो त्यो बराबरको ब्याङ्क ग्यारेन्टी राखेर थुनाबाट छुट्न पाऊँ भन्ने हो।
ए, पहिलेको भन्दा अलि फरक रणनीति भयो होइन त? पहिले त 1 करोड धरौटी जिल्लाले तोकेको थियो।
हो, अनि उच्चले थुनामै पठायो, सर्वोच्चले त्यसैलाई सदर गर्यो। अहिले चाहिँ धरोटी मात्रै होइन, त्यो बिगो बराबरकै ग्यारेन्टी, त्यो पनि दफा 71(1) अनुसार। यो एउटा फरक कानुनी तर्क हो, सायद अन्तिम विकल्प पनि हुन सक्छ उहाँको लागि।
यो त भयो कानुनी पाटो। तर यो मुद्दा खालि कानुनी मात्रै त छैन नि होइन? राजनीति पनि मज्जाले जोडिएको छ।
एकदमै। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले त उहाँको रिहाईका लागि कति प्रयास गरिरहेको छ, हस्ताक्षर अभियान चलायो।
अनि राजनीतिक लबिङ, कूटनीतिक तहसम्मै कुरा पुर्याउने भनिरहेका छन्। यो उनीहरूको लागि पार्टीकै प्रतिष्ठाको विषय बनेको जस्तो छ।
हो त नि, नेताको रिहाई मात्रै होइन, पार्टीको भविष्य पनि जोडिएको छ यसमा।
तर अर्कोतिर हेर्दा अहिलेको सरकार, खास गरी सत्ता गठबन्धनका मुख्य दलहरू नेपाली कांग्रेस र एमाले चाहिँ उहाँलाई छोडिहाल्ने मुडमा देखिन्नन् नि।
त्यही त। किन होला? स्रोतहरूले के भन्छन् भने रास्वपाले संसदमा खेलेको भूमिकाले गर्दा हो, एकदम आक्रामक प्रतिपक्षी देखिए नि उनीहरू।
त्यो बिजुरी बजार जग्गा प्रकरण, जसमा गृहमन्त्रीकै नाम जोडिएको आरोप छ, अनि एमाले नेताहरू जोडिएका भनिएका अरू भ्रष्टाचारका फाइलहरू खोल्ने भनेर महिनौसम्म सदन अवरुद्ध गर्यो नि।
हो, त्यसले गर्दा सत्तापक्ष कंग्रेस एमाले रास्वपासँग निकै चिडिएको अवस्था छ। यो कुराले लामिछानेको मुद्दामा पनि असर परेको हुन सक्छ।
भनेपछि यो कानुनी मुद्दा राजनीतिक टकरावको एउटा त्यो भिक्टिम जस्तो बन्यो त।
त्यस्तै देखिन्छ। कानुन एकातिर छ, तर राजनीति अर्कोतिर। रास्वपाको संसदभित्रको त्यो चर्को विरोध अनि सत्ता साझेदार दलहरूसँग बढेको दूरीले गर्दा कानुनी प्रक्रिया पनि सहज नहुने भयो।
अझ स्रोतमा त गृहमन्त्री नै रास्वपाप्रति सकारात्मक छैनन् भन्ने कुरा पनि आएको छ।
हो, त्यो अवस्थामा त झन कानुनी प्रक्रियामा राजनीतिक प्रभाव पर्दैन भन्नै सकिन्न।
तर के यो सबै राजनीतिक प्रतिशोध नै हो त, कि कानुनी आधार नै बलियो भएर उहाँ थुनामै हुनुहुन्छ?
वास्तवमा यी दुई कुरा नराम्ररी जेलिएका छन् क्या। कानुनी आधार त छँदैछ, नत्र उच्च र सर्वोच्चले किन सदर गर्थे र, हैन? तर त्यो कानुनी प्रक्रियालाई राजनीतिक वातावरणले कति छिटो वा ढिलो, सहज वा असहज बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ, हाम्रो न्याय प्रणाली कतिको स्वतन्त्र छ त राजनीतिक दबावबाट? यो केस एउटा उदाहरण बनेको छ।
त्यसो भए अब निचोडमा के भन्न सकिन्छ त? रवि लामिछाने एकातिर कानुनी छिद्र खोज्दै रिहाईको लागि लडिरहनु भएको छ, अर्कोतिर राजनीतिक मौसम चाहिँ उहाँको पक्षमा देखिँदैन। सत्ता गठबन्धन उहाँ र उहाँको पार्टीसँग खुसी छैन।
हो, अब जिल्ला अदालतमा त्यो नयाँ निवेदनमाथि सुनवाई त होला, तर सर्वोच्चले नै टुङ्ग्याएको जस्तो देखिएको मुद्दा फेरि जिल्लामा फर्कँदा खै के परिणाम आउँछ भन्न गाह्रो छ।
त्यही त, कतिपयले त यसलाई केवल समय लम्ब्याउने प्रयास मात्रै हो कि पनि भन्छन्।
हुन सक्छ, तर अन्त्यमा विचार गर्नुपर्ने कुरा के हो भने सर्वोच्चको निर्णय र अहिलेको राजनीतिक अवस्था हेर्दा यो नयाँ निवेदनले साँच्चै फरक पार्ला त, वा यो मुद्दाको नतिजाले रास्वपा र सत्ता गठबन्धनको सम्बन्धलाई अब कता लैजाला?
हो, यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसको जवाफ त अब आगामी दिनले नै बताउला। हेर्दै जाउँ।